थिएँ तुरिहाल्यो। अन्त आज चाहिँ मैले हेरेको थिएँ कुन चाहिँ कुन चाहिँ देशबाट हेर्दैछ, अन्त कति कति उमेरले, अन्त बेसी चाहिँ केटाले हेर्दैछ कि केटीले हेर्दैछ, अन्त कुन कुन देशबाट हेर्दैछ भनेर सबै हेरेको थिएँ है। आज चेक गरेको थिएँ। सबभन्दा बेसी चाहिँ 95% चाहिँ इन्डियाबाटै हेर्नुहुँदैछ है, हेर्नुहुँदो रहेछ। अन्त अरू जम्मा 10वटा देशमा हेर्नुभएको थियो रहेछ, तर अलिअलि कम्ती कम्ती त्यहाँ सेकेन्ड चाहिँ भुटान रहेछ, फर्स्ट इन्डियाबाट आयो, सेकेन्ड भुटान, थर्ड नेपाल, त्यहाँदेखि कम्ती कम्ती म्यानमार भयो, फ्रान्स भयो, अन्त लन्डन भयो, म्यानमार, म्यानमार चाहिँ कता बर्मा है, म्यानमार, अन्त इन्डोनेसिया, बङ्गलादेश, कहाँ कहाँबाट हेर्नुभएको रहेछ। अन्त 10 लुगा चाहिँ बाहिर नसुकेर ड्याम्मै छ यहाँ रुममा। रुममा राखिरहेको छु। बाहिर चाहिँ पानी पर्छ, घरिघरि पानी पर्छ, घरिघरि गुडुम्म आउँछ, घरिघरि के हुन्छ, त्यसले गर्दा यहाँ रुममा ड्याम्मै सुकिरहेको छ है, सुकेर राखिरहेको छ है। के गर्ने, सुक्नु मान्दैन। सुटकेसमाथि डोलो यहाँ, आमा, यहाँ त्यतापट्टि, आमा। सुटकेसमाथि सबै सुकेर राखेको छ। यो मुनि पनि सबै सुटकेस छ, सुटकेसमाथि सुकेर राखेको। Hello, good morning everyone. Tashi delek छ सबैजनाले। म चाहिँ अलि मर्निङ वाक गर्दैछ, पानी पनि परिरहेको छ। अन्त यहाँ मर्निङ वाक गर्ने ठाउँ नै छैन, किनभने बर्खामा यो ग्रासले गर्दा है, घाँसहरूले यस्तो छ। अन्त बाटो कहाँ बाटै छैन यहाँ, सबै डुब्छ यहाँ। यहाँ पानी अलिअलि खोइ ग्यास्ट्रिक भएको जस्तो हुन्छ आजकल है। बेलुका बेलुका भुँडी दुखेर है त्यस्तो हुन्छ। त्यसले गर्दा अलि हिँडेको। खास तलतिर राम्रो छ है मर्निङ वाक गर्ने। त्यहाँ जाउँ सोचेको थिएँ, फेरि खोइ पानीले यहाँ हिँड्ने ठाउँ छैन। आजकल नहिँडेको निकै भयो है, त्यसले गर्दा होला है ग्यास्ट्रिक भएको जस्तो हुन्छ। खास पुरा हिँड्थेँ है, आजकल छैन कोही है। साथीहरू पनि कोही कता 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 गयो है, यताउता जाने पनि हिँड्ने पनि आजकल पाउँदैन साथी। कोही पूजा हुँदैछ, त्यसले गर्दा आफ्नो आफ्नो बिजी है, त्यसले गर्दा नभए टाढो टाढो हिँडेर जान्थेँ है। आजकल फेरि हिँड्ने आल्छी बेसी जस्तो आल्छी गर्ने रहेछ कोही फेरि। यस्तो हिँड्यो भने राम्रो हुन्छ। म चाहिँ एकदम हिँड्ने चाहिँ मनपर्छ, जति हिँड्यो त्यति है एकदम मनपर्छ है, जिउ पनि राम्रो हुन्छ। अन्त के के हेर्नेहरू पाउँछ है, नयाँ नयाँ चिज है, नयाँ नयाँ ठाउँहरू है, हिँड्नुपर्छ है यताउता। यहाँ चाहिँ कहीँ छैन, यताउता अलि हिँड्यो त्यही हो। अलि टाढो टाढो हिँडेको चाहिँ अलि मिल्दैन नि। टाढो टाढोतिर हिँड्यो भने चाहिँ अलि पुरा पानी आउने रहेछ, उता सेतै भइरहेको छ, पानी आउँदै रहेछ। यहाँ चाहिँ अहिले त्यति परेको छैन, सिमसिम पर्दैछ, बित्ने खालको। यहाँ चाहिँ भुटानबाट ल्याएर कत्रो कत्रो रहेछ। भुटानबाट ल्यायो भन्छ खोइ, त्यहाँ त घाँसभित्र हुँदैन होला। भुटानतिर त यस्तो खोला खोला टाइपतिर, अन्त पानीको त्यो खोलातिर यस्तो कता कतातिर हुन्छ है। यहाँ त सबै यसलाई छोपिसकेको छ, के अरे, घाँसले बन्द भइसकेको छ, सबै बन्द भएछ। च्याउ च्याउ पनि गनाउँछ त, च्याउ छ होला यहाँ त। घरिघरि गनाउँछ यताउता हिँड्दा है, गनाउँछ, गन्ध आउँछ च्याउको। कतैतिर छ होला यस्तो घाँसतिर है, उतापट्टि हिँड्दा पनि पुरा गनाउँछ। त्यो गनाउने च्याउ चाहिँ कस्तो खालको हुन्छ भने ठुलो हुन्छ, ठुलो बेसी भयो भने दुईवटा तिनवटादेखि हुँदैन हो, ठुलो हुन्छ त, आधा केजी निस्किने खालको। अन्त एउटा चाहिँ त्यो गनाउने खालको ग्रुप हुन्छ है, बोरा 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 निस्किन्छ त्यहाँ चाहिँ है, ग्रुप ग्रुप बसिरहेको हुन्छ। अन्त डोको एक डोको निस्किन्छ त्यहाँ। हाम्रो गाउँतिर त्यस्तै हुन्थ्यो है, पुरा गनाउँथ्यो जाँदाखेरि चाहिँ। पहिला जहाँ पर्थ्यो त्यहीँ हुन्छ है च्याउ, ढोको ढोको लिएर आउँथेँ। आजकल त है म यहाँ आइसकेर चाहिँ अहिलेसम्म त्यही च्याउहरू खाएकै छैन है। हाम्रो गाउँतिर चाहिँ आम्मामामामामा च्याउ त कति किसिमको च्याउहरू पाउँछ आम्मा है, क्या दामी दामी मिठो मिठो पुरा च्याउ सबै राम्रो हुन्छ हाम्रो गाउँतिर चाहिँ। अब नखाएको 20 साल भइसकेको छ। म गाउँदेखि निस्किएकोदेखि है अहिलेसम्म च्याउ भयो, के के खानेकुराहरू भयो है, धेरै कुराहरू हुन्छ खानेकुरा, त्यहाँनिर एउटै खाएको छैन। जिन्दगी यहाँ बित्यो है। फेरि यो नेक्स्टमा चाहिँ कता हुन्छ, कहाँ हुन्छ, के हुन्छ अब थाहै हुँदैन है। कोही कोही बेला आर्मी जस्तो लाग्छ लामाहरू पनि, न गाउँमा आइपुग्छ न कता के हो त्यो भनी सक्दैन, एकछिनमा कहाँ पुग्छ पुग्छ है। कोही कोही बेला आर्मी जस्तो लाग्छ गाउँ त, न गाउँमा पुग्छ। 10-10 साल, 7, 8, 9 साल जस्तो यस्तो बाहिरै बस्नुपर्छ। त्यसले गर्दा कोही कोही बेला यस्तो सोच्दाखेरि चाहिँ आर्मी जस्तो लाग्छ। आर्मीहरू त बिचरा है, आफ्नो गाउँ छोडेर, फ्यामिली छोडेर, बुढी नानीहरू छोडेर कोही राम्रो ठाउँमा, कोही कहीँ मान्छे पनि टक्कै नदेख्ने खालको है जग्गामा है। अन्त घाम पनि तापेर, पानी पनि सबै तापेर यस्तो ड्युटी गरिरहेको हुन्छ है, हिउँतिर है, हिउँ परेको ठाउँतिर बिचरा। हाम्रो चाहिँ त्यति साह्रो चाहिँ पर्दैन है, हाम्रो चाहिँ गुम्बामा बस्दा बस्दा। आर्मीहरू त बिचरा साह्रो छ। पुरा आउँदैछ पानी उताबाट, पुरा कराउँदैछ। सेतै भएर आउँदैछ। ल, यसो राख्नुपर्छ ल, एकछिन वाक गर्नुपर्छ मजाले, वाक गरेर त्यहाँदेखि भरे के हुन्छ है, हेरौँ ल भिडियो। ओए, म चाहिँ फेरि यस्तो बनाइदिने अरे, खोइ नानीहरू सिक्छ अरे, योले बनाउँछ, योले है यस्तो। यो चाहिँ रुखमै मिल्दैन है, यो चाहिँ गुराँसको फुलको हो, यो गुराँसको फुलको पनि हुन्छ है। अन्त यो चाहिँ अर्कै, यो भुटानमा पाउँछ यो काठ चाहिँ, अरू कहीँ पाउँदैन रहेछ यो चाहिँ। यो चाहिँ भुटानमा मात्रै पाउँछ। यो चाहिँ ठुलो छ, अन्त यो चाहिँ सानो। यिनीहरूले त सानोले काम लागिहाल्छ। बनाउँछ है अब। भरे कम्प्लिट गरेर म यो गर्छु। हिजो अस्ति यो बनाइराखेको साथी आएकै छैन बिचरा। गाउँमा मान्छे मरेछ कि गेवा रहेछ, आज लास्ट हो। त्यहाँ साथीको यो नयाँ चाहिँ। ओइ, पानी पऱ्यो, पानी, पानी। यस्तो छ, पानी परेर यो पनि बनाइसक्यो है। नानीहरू के सिक्छ अरे, सिक्नु चाहिँ सिक्छ कि सिक्दैन, अब बनाइदिएको छ। अझै बनाउनु पर्छ, नानीहरू कोही आउँछ अरे। यस्तो डल्डा के युज गर्ने यो, के के फुल बनाउने, मूर्ति बनाउने धेरै। यो चाहिँ एक ठाउँमा मात्रै काम लाग्छ। अन्त 10-20 वटा जस्तो बनाउनु पर्छ। डिजाइन अर्को अर्को, कोही तानी, कोही यस्तो चेप्टो बनाउने यस्तो है। अन्त यो चाहिँ बनाइसक्यो। आमा, नानीहरूले वाक्कै लाउँछ। कोही कोही बेला के बनाइदिने अरे, कोही कोही बेला के लुगाफाटा सिलाइदिने अरे। आमा, अब के गर्नु?
परेर काम रोकेर मेरो बिज्यो, मेरो स्मार्ट काम झल्लै पऱ्यो पानी। है, बिहान परेन, त्यसले गर्दा होला। मेरो यहाँ काम थियो, आज हुँदैन होला। अहिले चाहिँ घाम लागेछ फेरि राति हुने बेला। आमामा, क्या मजाको घाम लाग्यो राति हुने बेला। बेलुकातिर चाहिँ क्या मजाको घाम। दिनभरि पानी पऱ्यो, के के डुम्म आयो। अहिले चाहिँ फेरि माथि हेर्नु। सफा, आमामामा, यस्तो नि। आमामा। म चाहिँ दिनभरि काम गरेर ढाड दुखेछ। एकछिनै रेस्ट गर्ने अब कफी खाँदै। कफी, म चाहिँ ब्ल्याक कफी खान्छ त्यति। अब दुधले चाहिँ एकदम ग्यास्ट्रिक हुँदो रहेछ। त्यसले गर्दा विशेष ब्ल्याक कफी खान्छ, तर प्रेसर लोले फेरि प्रेसर खै खुन पनि सुक्छ भन्छ, खै के हो के हो, फेरि प्रेसरले राम्रो हुन्छ भन्छ। यो न, क्या घाम लाग्यो, आम्मामा। काम चाहिँ लगभग तुर्न आँट्यो मेरो चाहिँ। म चाहिँ फेरि पनि है बाहिर निस्केँ। यतिमा चाहिँ एकदम शीतल दामी हुन्छ। आज चाहिँ भ्लग बनाएन है, अन्त तल बजारमा जानु पर्थ्यो, त्यो पनि गएन, दबाई किनेँ है। अन्त गुम्बामा जानु पर्थ्यो, त्यो पनि गएन है, भोलि जानुपर्छ होला। अन्त भित्र काम गर्दै गर्दै तुरिहाल्यो। अन्त आज चाहिँ मैले हेरेको थिएँ है, कुन चाहिँ कुन चाहिँ देशबाट हेर्दैछ, अन्त कति कति उमेरले, अन्त बेसी चाहिँ केटाले हेर्दैछ कि केटीले हेर्दैछ, अन्त कुन कुन देशबाट हेर्दैछ भनेर सबै हेरेको थिएँ है, आज चेक गरेको थिएँ। सबभन्दा बेसी चाहिँ 95% चाहिँ इन्डियाबाट हेर्नुहुँदैछ है, हेर्नुहुँदो रहेछ। अन्त अरू जम्मा 10वटा देशमा हेर्नुभएको थियो रहेछ, तर अलिअलि कम्ती कम्ती। त्यहाँ सेकेन्ड चाहिँ भुटान रहेछ, फर्स्ट इन्डियाबाट आयो, सेकेन्ड भुटान, थर्ड नेपाल, त्यहाँदेखि कम्ती कम्ती म्यानमार भयो, फ्रान्स भयो, अन्त लन्डन भयो, म्यानमार, म्यानमार चाहिँ कता बर्मा है, म्यानमार, अन्त इन्डोनेसिया, बङ्गलादेश, कहाँ कहाँबाट हेर्नुभएको रहेछ। अन्त 10वटा देशमा है, सबभन्दा बेसी चाहिँ इन्डियाबाट हेर्नुभएको रहेछ। त्यहाँदेखि हेर्ने उमेर चाहिँ 35देखि 40सम्म, यति उमेरले बेसी हेर्नुभएको रहेछ। अन्त केटा र केटीले चाहिँ कुन चाहिँले चाहिँ बेसी हेर्नुभएको रहेछ भने चाहिँ केटाले, 99% केटाले हेर्नुभएको रहेछ है, 99%। अन्त है हाम्रो दिदीबहिनीहरूले पनि है हेरिदिनु होला है। अन्त आज यस्तो चेक गरेको त अलि धेरै कम्ती नै रहेछ है। सबभन्दा बेसी केटाले हेर्नुहुँदैछ है, 95% भन्दा यहाँ होइन नि है। अन्त सबैजनाले है कन्टिन्यू हेरिदिनु होला। अन्त नानीहरूले हेर्दैन होला, किन भन्दा मैले खोल्दैन है। त्यहाँ नानीहरूले फेरि त्यहाँ युट्युबमा पनि धेरै कानुनहरू रहेछ है, कानुनहरू छ। अन्त त्यसले गर्दा अब कानुन सबै त मैले थाहा पाइनँ है। मैले बनाउँदाखेरि पनि है त्यति चेक गरेन, किन भन्दा है यतिकै बनाइदिइहालेँ सिधै। के त्यो नहेरिकन भरे पछि बनाइसकेर त्यहाँदेखि सबै कपिराइट आयो, के के आउनु थाल्यो। त्यहाँदेखि चाहिँ फेरि मैले यस्तो चेक गरेको त है। अन्त कानुन धेरै रहेछ है, के गर्नु पर्ने नपर्ने, के लाउनु पर्ने नपर्ने, के गर्नुपर्छ के गर्नु पर्दैन, सबै त्यहाँ खास कानुन थियो रहेछ है। मैले थाहै पाइनँ। अब ठिकै छ, अब टाइम पास खालि हो मेरो लागि त टाइम पास मात्रै हो है। अन्त यस्तो एक ठाउँमै आफ्नो मन भुल्यो भने चाहिँ है, कोही यस्तो भिडियो बनाउँदै, कोही घुम्दै, कोही आफ्नो मेडिटेसन गर्दै, धर्म गर्दै, कोही अफिसतिर काम गर्दै, यस्तो दिमाग अलि बिजी राख्यो भने चाहिँ बिमारी हुँदैन, डिप्रेसनहरू हुँदैन, के केहरू हुँदैन है। त्यसले गर्दा मैले चाहिँ अन्त बनाएको थिएँ है। त्यति बेला चाहिँ मैले के सोचेँ भने चाहिँ त्यहाँ महामारी अब कोरोना कोभिड-19को बादमा चाहिँ मैले सोचेँ, अब यस्तो युट्युब बनाएर त्यहाँ अलि बिजी राख्यो, यो मन बिजी राख्यो भने चाहिँ अहिले यस्तो डिप्रेसनहरू नहुने रहेछ भनेर त्यहाँ बिजी राख्नुको लागि खास बनाएको थिएँ है। त्यहाँ पछि चाहिँ अन्त त्यहाँ युट्युब बनाइसकेपछि चाहिँ कहीँ गइनँ है। यहाँदेखि आउटसाइड कन्ट्री, अर्को देशमा चाहिँ कहीँ गएको छैन है। त्यहाँ युट्युब बनाएकोदेखि चाहिँ त्यहाँ अगाडि चाहिँ निकै गएको थिएँ है। कतिवटा एक, दुई, तिन, चारवटा देश कता कता गएको थिएँ है। नेपाल गयो अहिले, इन्डिया त है, इन्डिया त भइहाल्यो है। अन्त त्यहाँदेखि हङकङतिर गयो, मकाउतिर गयो, सिङ्गापुर गयो, नेपाल, कहाँ कहाँ गयो। त्यति बेला युट्युब भएकोमा थियो है, दामी हुन्थ्यो है। अन्त के के यस्तो नयाँ देशहरू के के भिडियोहरू देखाउँथेँ है। तर ठिकै छ, अब पछि जाउँला है, अहिले अलि समय छ। अन्त अर्को देशतिर है, तीर्थयात्राहरू गयो, त्यहाँदेखि बनाउँ सोच छ, तर अहिले है सोचेको जस्तो फेरि कहाँ हुन्छ है, समय मिल्नु पऱ्यो, पैसा हुनु पऱ्यो। अब यस्तो आशा राखेर पनि हुने कुरा होइन है। सबभन्दा समय चाहिन्छ, त्यहाँदेखि फर्स्ट त पैसा चाहिन्छ, पैसा बिना है कहीँ हुँदैन है। त्यहाँदेखि समय चाहिन्छ आफ्नो आफ्नो, त्यसले गर्दा बिजी हुन्छ, त्यसले गर्दा सोचेको जस्तो त हुँदैन। र पनि आशा चाहिँ छ है, कतातिर तीर्थयात्रा गर्नेहरू, टिबेटतिर जाउँ सोच्दैछु, मङ्गोलिया, श्रीलङ्का भयो, आफ्नो बुद्धिस्टको है तीर्थयात्रा, तीर्थहरू पुरा छ है, त्यसले गर्दा जाउँ सोच्दैछु। तर टिबेटमा चाहिँ पोहोर साल मैले सोधेको थिएँ है, के के लाग्छ, कति लाग्छ भन्दाखेरि चाहिँ हाम्रो भुटानबाटै लानु हुँदो रहेछ है तीर्थयात्रामा। सोद्धाखेरि चाहिँ अन्त 2 लाख जस्तो लाग्दो रहेछ है। 2 लाख, 2 लाख दिइसकेपछि सबै होटल भयो, गाडी, प्लेन टिकट त्यस्तोहरू सबै त्यहाँबाट है। अन्त तर हाम्रो भुटानदेखि चाहिँ टिबेट डाइरेक्ट छैन है। यहाँ भुटानदेखि नेपाल जानुपर्ने रहेछ है, नेपालदेखि खालि टिबेट है। अन्त त्यसले गर्दा अन्त श्रीलङ्काहरू भयो, श्रीलङ्का कति लाग्दैछ भने 80,000 लाग्दैछ है, 80,000। त्यहाँ गाडी, होटल सबै जोड्यो होला है, 80,000। भुटानबाट यस्तो छ है, यस्तो सबै हाम्रो जति बुद्धिस्टको तीर्थहरू छ त्यहाँ सबैमा भुटानबाट लान्छ है, ग्रुप ग्रुप। नेपालमा छ, इन्डिया, टिबेट, अन्त इन्डियातिर कहाँ कहाँतिर, श्रीलङ्का, यस्तो बुद्धिस्टको जति तीर्थहरू छ त्यहाँ लान्छ है। त्यहाँ सोद्धाखेरि चाहिँ यस्तो भनेको थियो, टिबेटमा चाहिँ धेरै महँगै रहेछ, 2 लाखभन्दा त है। तर फेरि हाम्रो यो देशमा हुँदैन यस्तो सुनेको जस्तो लाग्यो फेरि है। हाम्रो यो लामाको देश पासपोर्ट सानो पर्छ अरे, त्यसले गर्दा मैले छोडिदिएको थिएँ है। पछि हेरौँ न है, पछि अब न कानुनहरू चेन्ज गर्नु सक्छ, त्यसले त्यति बेला चाहिँ जानुपर्छ होला है। त्यसले गर्दा है अब मेरो यो युट्युब बनाइसकेर चाहिँ कहीँ गएको छैन है। अन्त तपाईँ है नयाँ हो भने सब्सक्राइबहरू गरिदिनु होला। अन्त मेरो भिडियो मन पऱ्यो भने चाहिँ है लाइक, सेयर, कमेन्टहरू गरिदिनु होला। अन्त म कन्टिन्यू बनाउँ सोच्दैछु है। कोही कोही बेला त अल्छी पो लाग्दैछ है, यताउता जाने टाइम पनि पाउँदैन है। भिडियो बनाउने पनि अब के के बनाउँ, के को बारेमा बनाउँ, अल्छी लाग्दो रहेछ है। कोही कोही बेला छोडिदिउँ कि जस्तो पनि लाग्दैछ है। अन्त कोही कोही बेला यस्तो हेर्दाखेरि चाहिँ अन्त यस्तो दिमाग अलि बिजी राख्यो भने चाहिँ बिमारीहरू हुँदैन, डिप्रेसन हुँदैन। त्यसले गर्दा चाहिँ अलि अलि फाइदा हुन्छ कि भनेर अब कन्टिन्यू गरौँ सोच्दैछु। तर कोही कोही बेला मेरो के अरे, कोही कोही बेला टाइम नपाउँदाखेरि यस्तै सोच्छु, अब छोडिदिउँ कि के हो भनेर है। फेरि कोही कोही बेला अब कन्टिन्यू बनाउँछु भनेर सोच्दैछु है। अन्त तपाईँहरू पनि कन्टिन्यू सब्सक्राइबहरू गरिदिनु होला, लाइक, कमेन्ट, सेयरहरू है। म पनि कन्टिन्यू बनाउँछु है। अन्त यहाँदेखि बाहिर अब नेपाल गइसकिहालेँ, अब सिङ्गापुर गयो, हङकङहरू गयो, मकाउ गयो, सबै। हङकङ त धेरैचोटि गइसकेँ। अब त्यति बेला युट्युब नै थिएन है। पाँच खेप कि छ खेप जस्तो गयो है। त्यति बेला चाहिँ युट्युब थिएन है। अलिअलि भिडियो बनाएँ, फेसबुकतिर अपलोड गरेँ, त्यति नै हो। युट्युब थिएन। युट्युब भएकोमा क्या दामी दामीहरू है। उताको त घुम्नु ठाउँहरू चाहिँ दामी लाग्छ है। र पैसा छ भने चाहिँ आफ्नो यहाँतिर ठिक लाग्छ। भुटान भयो, नेपाल भयो, इन्डिया भयो, फ्रिडम छ नि यहाँ चाहिँ है। उता चाहिँ फ्री नै हुँदैन है। कानमा इयरफोन लगाएको हुन्छ, मुखमा यो ब्रेडहरू यस्तो चपेको हुन्छ, अन्त हातमा कफी बोकेर यस्तो बिरालो जस्तो हिँडिरहेको हुन्छ है। एकदम बिजी भएर। त्यसले गर्दा है, पैसा छ भने चाहिँ आफ्नो देश यहाँतिरै ठिक छ है। एकदम आरामले फ्रिडम है। उता त बस्नै छैन 1 सेकेन्ड पनि है। सेकेन्ड हिंसामा जानुपर्छ उता त, आम्मामा, छक्कै पऱ्यो। त्यसले गर्दा है, अब पछि पो जाउँला है। म सोच त छ अब है, फ्युचरमा अब कता कता जाउँ भनेर है, तीर्थ यात्रातिर, अन्त अर्को देशतिर के के यस्तो अर्को यहाँदेखि बाहिर अर्को देशमा चाहिँ जानै पर्दो रहेछ। किन भन्दा धेरै कुराहरू सिक्न पाउँछ है। मैले पुरा याद गरेँ त्यस्तै छ है। केले गर्दा चाहिँ राम्रो भएको रहेछ, केले गर्दा चाहिँ कस्तो भएको रहेछ, सबै यो अर्को देशबाट चाहिँ पुरा सिक्नु पाउँछ है। अन्त एक्सपिरियन्स पाउँछ है, के के रहेछ त्यस्तो। अब गएको चाहिँ अलि एकदम राम्रै रहेछ, घुम्नु पनि पाउँछ है। अन्त आफ्नो आइडियाहरू पनि पाउँछ है। त्यसले गर्दा है, तपाईँहरू पनि है, पैसा छ भने है, घरमा नबस्नु होला है, घुम्नु गएर है। अन्त म पनि सोच्दैछ, तपाईँ अब घरिघरि फेरि मेरो भिडियोमा अति लामो हुन्छ होला। अन्त म बनाउँछु, अन्त कन्टिन्यू सब्सक्राइब गरिदिनु। 2 दिन कि 3 दिन भयो मेरो सब्सक्राइब आएकै छैन। त्यहाँ अर्कै आएको छ है। तपाईँहरू पनि है, अब यस्तो आज चेक गरेको त बेसी जस्तो इन्डियाबाट हेर्नु हुँदो रहेछ। अन्त 98, 99% चाहिँ केटाले हेर्दैछ। अन्त दिदीबहिनी, मेरो अब आमाहरू भयो है, सबैले पनि हेरिदिनु होला मेरो भिडियोलाई। त्यससँग चाहिँ लाइक, सेयर, कमेन्ट गरिदिनु होला। त्यो भन्दै आजको लागि चाहिँ यहीँ एन्ड गर्छु है। म चाहिँ अलि यहाँ इभिनिङ वाक गर्दैछ, त्यसले गर्दा है अलि चिप्लिने डर छ यहाँतिर। यहाँ चिप्लिन्छ सबभन्दा, यहाँ यस्तो छ है चिप्लिने ठाउँ, त्यसले गर्दा है। अन्त मेरो भिडियोलाई कन्टिन्यू हेरिदिनु, त्यो भन्दै है, आज चाहिँ यहीँ एन्ड गर्छ। आज बाहिर गएन भिडियो बनाउने है, त्यसले गर्दा है, अल्छी लागे तापनि अल्छी नमानेर है, राम्रोसँग हेरिदिनु होला। त्यो भन्दै यहीँ एन्ड गर्छ। सबैजनालाई गुड नाइट।